नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूले अहिले यो दृश्य देखिराख्नु भएको छ भोजपुर च्याङ्ग्रे अनि च्याङ्ग्रे मुनि देउराली भन्ने ठाउँ हो र आसपासमा रहेका विभिन्न गाउँ बस्तीहरू पनि अलिअलि यहाँहरूले देख्दै हुनुहुन्छ, जसलाई ढाँडा पनि भनिन्छ। यसै गरी यता यो पारिपट्टिको गाउँ, पारिपट्टि भिरकोट भन्ने ठाउँ हो भने यता वारीपट्टि फेरि खोला पनि गुन्जायमान भइरहेको यहाँहरूले आवाज सुनिराख्नु पनि भएको हुनसक्छ। र यतापट्टि तिलार भन्ने ठाउँ पर्दछ। तिलार हाम्रो गाउँठाउँका यी छिमेकी गाउँठाउँ रहेका छन्, खोलावारी खोलापारी। र जुन खोलाको नाम हो त्यो नाम चाहिँ खेसाङ खोला भनेर भनिन्छ। खेसाङ खोलाको आसपासबाट यी ठाउँ गाउँ बस्तीलाई निहाल्दा यहाँ यो भग्नावशेष जस्तै देखिएको ठाउँ पनि छ अलिकति, यसलाई बरबोटे भनिन्छ। यहाँबाट मानव बस्ती करिब करिब उठिसकेको स्थिति छ। अहिले बसाइसराईका कारणले गर्दाखेरि उक्त गाउँ लगभग गौचरण जस्तै भइसकेको ठाउँ हो। यस्ता ठाउँ गाउँ बस्तीहरू हामीसँग छन् छनलाई र जङ्गलले ढाकेको छ गाउँ बस्तीलाई। अहिले जङ्गलले धेरै धेरै ढाकिसकेको छ। यस्ता ठाउँहरूमा, जङ्गलले ढाकेका ठाउँहरूमा बाँदरले पनि यहाँका किसान मजदुरहरूलाई धेरै नै दुःख दिने गर्दछ। र अब लगाएका बालीनालीहरू जङ्गली जन्तु बाँदरको मात्रै होइन, दम्सी मृग जस्ता जङ्गली जन्तुहरूले पनि निकै नै दुःख दिने गरेका छन् यहाँ किसान मजदुरलाई। अनि विकासको गतिमा हेर्ने हो भने यसरी हाम्रो यो गाउँघरमा हुने बाटाहरू सडकहरू पनि खनिएका छन्, तर व्यवस्थापन गर्न सकिएको छैन। बर्खायामको झरीले गर्दाखेरि खनिएका बाटाहरू पनि एकदमै ठाउँ ठाउँमा बगेका छन्, भत्केका छन्, बिग्रेका छन्। यस्तो स्थिति रहेको छ। तथापि गाउँघरमा मानव बस्ती अझै पातलिँदै गइरहेको अवस्था पनि देख्न सकिन्छ। यस्तो माहौलमा रहेको यो परिवेशमा हामी रहेका छौँ र मेरो पनि जन्म स्थान भन्नुपर्दा यही नै ठाउँ हो, भोजपुर जिल्ला पौवादुङ्मा गाउँपालिका वार्ड नम्बर 3 च्याङ्ग्रे भनेर यस ठाउँलाई भनिन्छ। पारिपट्टि देखिएका गाउँ बस्तीहरू चाहिँ तिवारी भन्ज्याङ अन्तर्गत पर्दछन्। अनि फेरि खोलाभन्दा पारी देखिएका बस्तीहरू श्यामशिला, पौवादुङ्मा गाउँपालिकाको वार्ड नम्बर 1 श्यामशिला अन्तर्गत रहेका छन्। यस्तै छ हाम्रो गाउँ ठाउँको परिवेश। यस्तै ठाउँमा हामी जन्मिएका, हुर्केका, पढेका, बढेका। यो ठाउँबाट च्याङ्ग्रे भन्ने स्कुलसम्म पुग्नलाई हामी एक घन्टा दह्रो उकालो हिँडेर पुग्ने गर्थ्यौँ। यस्ता ठाउँ गाउँ बस्तीहरू यहाँहरूलाई मैले देखाएँ। यस्तै गाउँ बस्ती यो शारदीय मौसम, शरद ऋतुको मौसम, दसैँको मौसम, दसैँ तिहार आउँदाखेरि पहिला पहिला एकदमै ठुलो उल्लास, हर्षोल्लास हुने गर्दथ्यो। तर अहिले मधेस र विदेशले गर्दाखेरि अहिले गाउँ बस्तीहरू करिब करिब रित्तिँदै रित्तिँदै गइरहेका छन्। दिन दुई गुणा रात चौगुना बसाइँसराई बढ्दै गइरहेको स्थिति देख्न सकिन्छ। तथापि पनि हामी हाम्रा महान चाडपर्वहरू दसैँ तिहारलाई उल्लासमय बनाउनुपर्छ भन्ने हिसाबले आफ्ना गाउँघरमा आइपुगेका छौँ। विभिन्न देश प्रदेश घुम्दै डुल्दै पनि आफ्नो ठाउँमा आएर आफ्नै माता पिताहरूसँग अनि आफ्नै गाउँले दाजुभाइ दिदीबहिनीहरूसँग दसैँ मनाउने उद्देश्यका साथ एक हप्ता भइसकेको छ म पनि आफ्नो जन्मस्थलमा आइपुगेको। यस अर्थमा निकै नै खुसी पनि लागेको छ र विगतका साथी सङ्गीहरू पनि यस पर्वको दौरानमा भेट हुन सक्यो भने पक्कै पनि यो दसैँ अनि यो तिहार एकदमै उल्लासमय बन्नेछ भन्ने अपेक्षाका साथ यहाँहरू यो भिडियो जहाँ जहाँबाट हेरिरहनु भएको छ, मधेस, विदेश, परदेश, देश जहाँबाट यहाँहरूले हेरिरहनु भएको छ, यहाँहरूलाई मैले यो गाउँ बस्तीको एउटा दृश्य देखाउने जमर्को गरेँ। अरू अरू भिडियोहरू पनि यहाँहरू हेर्न चाहनुहुन्छ भने आगामी दिनमा म यहाँहरूलाई प्रस्तुत गर्ने नै छु। अहिलेलाई भने यो भिडियो दृश्यबाट म बिदा हुन्छु। यहाँहरू सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, शुभ रहोस्। हार्दिक आभार, हार्दिक धन्यवाद। नमस्कार।